महिमा भएको होस्। यो समय म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो ठाउँमा हामी खडा भएर चाहिँ परमेश्वरलाई हामी महिमा दिनेछौँ। परमेश्वरको वचन म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनकि यिनै परमेश्वर हाम्रा सदा सर्वदा परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तकालसम्म अगुवाई हुनुहुन्छ। तपाईँ र मेरो जीवनको अगुवाई चाहिँ परमेश्वर नै हुनुहुन्छ।
सिंहासनमा विराजमान छ।
तपाईँको स्तुति होस् प्रभु, तपाईँको महिमा होस् प्रभुजी। हालेलुया। हो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। हो प्रभु, तपाईँलाई धन्यवाद छ। यसकारण प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो पल पलको समयमा साथ दिनुहुने परमेश्वर, हामीलाई अब मार्गदर्शन गर्नुहुने परमेश्वर प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रशंसा प्रभु तपाईँलाई दिन्छौँ। होस्, तपाईँ उचालिनुहोस् प्रभु। हाम्रो हृदयको अन्तस्करणबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाँकी समयमा परमप्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। सारा आदर महिमा तपाईँलाई चढाउँदै बिन्ती र प्रार्थना माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अबको समय रहेको छ, हामीले हाम्रो दुलहा अनि दुलहीलाई बोलाउने समय भएको छ। विशेष गरेर आज श्रीमान इन्द्रबहादुर राई र श्रीमती देवकुमारी राईको सुपुत्र जोन राईको चाहिँ आज यहाँ प्रार्थना गर्ने विवाह अनि विवाह साथै हाम्रो प्रार्थनाको कार्यक्रम रहेको हुँदा अनि हजुरहरू आउँदै हुनुहुन्छ गर्मीमा होइन, निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी सबैजना एकसाथ ताली बजाएर एकले अर्कालाई धन्यवाद दिनेछौँ। ओठ राम्रो हुन्छ लालीले, कार्यक्रम राम्रो हुन्छ तालीले। ताली बिना चाहिँ केही पनि राम्रो हुँदैन है। यस कारणले ताली बज्नुपर्छ। यसै कारणले त परमेश्वरले नर र नारीलाई सृष्टि गर्नुभयो। एक्लो रहन असल छैन, दुई रहन असल छ भनेर नर र नारीलाई बनाउनु भयो। ताली पनि एक हातले मात्रै बज्दैन, दुई हात नै चाहिन्छ। यस कारणले ताली बजाउनु चाहिँ कन्जुसै नगर्नुहोस्। म यो समय चाहिँ दुलहा र दुलहीलाई पहिला दुलहा ल्याइदिनुहोस्, त्यस पछि दुलही ल्याइदिनुहोस् अनि हामीहरू उहाँलाई एकसाथ राख्नेछौँ। दुलहीलाई चाहिँ यो ठाउँमा राखिन्छ भने दुलालाई पल्लोमा राखिन्छ। हुन्छ, म यो समय अब हाम्रो आदरणीय गुरुबालाई म उत्साहको वचनको लागि बोलाउन चाहन्छु। हाम्रो आदरणीय गुरुबा हुनुहुन्छ, गुरुबा हुनुहुन्छ।
सबैलाई जय मसीह, नमस्कार। अनि हामीले दुलाहा दुलै अर्थात् श्रीमान श्रीमती सबैलाई थाहा छ, हाम्रो आजको दुलाहा दुलैको उपाधि पाउनुहुने हाम्रो भाइ मन्जेस, उहाँको नागरिकताको नाम चाहिँ जोन रहेछ, जोन राई भाइ। त्यसै गरी अरुणा छेत्री बहिनीलाई हामीले स्वागत गरिसकेका छौँ र हामी फेरि पनि स्वागत भन्न चाहन्छौँ। अनि उहाँहरूको यो विवाहको उत्सवमा अब विवाहको यो जुन आशिष परमेश्वरसँग आशिष मागिदिने कार्यक्रम छ, अनि यसमा पाल्नुहुने सबैलाई, तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो समयको लागि जुन समय मलाई दिनुभएको छ त्यसको लागि पनि म अनुग्रह विजय मण्डली, त्यसै गरी आजको दुलाहा दुलैको तर्फबाटका अभिभावकहरू हाम्रा पुसै अनि त्यसै गरी नेनीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई धेरै धन्यवाद छ। अनि मलाई यो विवाहको कार्यक्रममा यसरी बोल्दै गर्दाखेरि यस्तो महसुस, त्यहाँ बसेर यस्तो महसुस गर्दै थिएँ कि यो कार्यक्रम चाहिँ, यो विवाह भनौँ, यो बेस्ट विवाह जस्तो चाहिँ मलाई लागिरहेछ है। अनि प्रभुले मलाई त्यसरी बोल्न अनुग्रह गरिरहनु भएको छ। यो चाहिँ बेस्ट विवाह, किन बेस्ट विवाह भन्दाखेरि हाम्रो भाइ बहिनी चाहिँ लगभग एक वर्ष अगाडि नै होइन, एक वर्ष अगाडि नै सँगै हुनुहुन्छ है, सँगै हुनुहुन्छ। अनि हामीले यो उपाधि पनि उहाँहरूलाई यो दिने मौका पाएका छौँ दुलाहा दुलैको। अनि किन भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको चाहिँ ठुलो अनुग्रह यसकारण पनि हो कि उहाँहरूलाई चाहिँ परमेश्वरले चाहिँ यो मौका दिनुभएको छ है। यसरी मण्डलीमा चाहिँ सबैको सामु चाहिँ एउटा दुलाहा दुलैको रूपमा चिटिक्क सजिएर होइन, हाम्रो यता जोन भाइ पनि अब दौरा सुरुवाल ढाका टोपी होइन, खुकुरी भिरेर, अनि त्यसै गरी आफ्नो नेपाली के भन्छ पहिचान होइन, पहिचानलाई चाहिँ झल्काउँदै, र त्यसै गरी हाम्रो बहिनी पनि त्यसरी नै सजिएर यहाँ उपस्थित हुनुभएको छ। यो चाहिँ परमेश्वरको ठुलो आशिषको कुरा हो र हामी सहभागी हुनेहरू पनि यसकारण धन्यवादी हुनुपर्छ। र किनभनेदेखि हामीले यो मौका चाहिँ पायौँ है, उहाँको यो विवाहको उत्सवमा चाहिँ सहभागी हुने मौका चाहिँ हामीले पायौँ। त्यसकारण पनि हामी पनि धन्यवादी हुनुपर्दछ। र परमेश्वरप्रति हाम्रो भाइ बहिनी चाहिँ धन्यवादी हुनुपर्ने चाहिँ धेरै कारणहरू छन् है, धेरै कारणहरू छन्। अनि किन भन्दाखेरि चाहिँ लगभग अब श्रीमान श्रीमती भएर बसेको एक वर्ष लगभग भइसक्यो, र पनि चाहिँ यो मौका चाहिँ उहाँहरूले पाउनु भएको छ, मौका पाउनु भएको छ। अनि परमेश्वरले यही भन्नुहुन्छ कि म तिमीहरूलाई चाहिँ कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भए तापनि म त्यसलाई चाहिँ धोएर हिउँ जस्तै तुल्याउने छु भनेर चाहिँ परमेश्वरले चाहिँ आफ्नो वचनमा चाहिँ भन्नुभएको छ। अनि परमेश्वर जसले हामीलाई चाहिँ सृष्टि गर्नुभयो, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। जसरी एउटा बुवाले आमाले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ प्रेम गर्छन्, उनीहरूले जस्तो सुकै गल्ती गरे तापनि, जस्तो सुकै कुराहरू गरे तापनि आफ्नो बुवा आमाको प्रेम चाहिँ आफ्नो छोराछोरीप्रति चाहिँ सधैँ भइरहन्छ। त्यसै गरी परमेश्वरले पनि त्यसरी नै हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ, जसको कारण चाहिँ आज हाम्रो जोन भाइ अनि यहाँ अरुणा बहिनीले चाहिँ आज यो मौका पाउनु भएको छ है। श्रीमान श्रीमती भएको एक वर्ष पछाडि पनि आनन्दले होइन यो खालको के भन्छ खुसियाली चाहिँ साट्न पाइराख्नु भएको छ। त्यसकारण पनि उहाँहरू पनि परमेश्वरप्रति चाहिँ धेरै धन्यवादी हुन आवश्यक छ। त्यसै गरी बुवा आमाप्रति पनि धन्यवादी हुन आवश्यक छ, किनभने बुवा आमाले पनि उहाँहरूको जोडी, उहाँहरू आफ्नो छोरा बुहारी पाएकोमा चाहिँ धेरै खुसी हुनुहुन्छ। र धेरै कुराहरू अब हामी त यहाँनिर छौँ, अहिले यहाँ बसिरहेछौँ, तर यो विवाहको तयारीमा होइन, तयारीमा धेरै कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ, खर्च गर्नुभएको छ, दौडधुप गर्नुभएको छ। त्यसकारण पनि हाम्रो आजको हाम्रो दुलहा दुलही चाहिँ धेरै खुसी हुनुपर्ने परमेश्वरप्रति, त्यसको साथसाथै आफ्नो बुबा आमाप्रति धन्यवादी हुनुपर्ने, त्यसको साथसाथै मण्डलीप्रति धन्यवादी हुनुपर्ने कारणहरू चाहिँ थुप्रै कारणहरू छन्। अब यसलाई लिस्टमा बनायो भने त अझ लामो हुन्छ, र पनि तपाईँहरू चाहिँ धेरै धन्यवादी हुन चाहिँ खाँचो छ र परमेश्वरलाई चाहिँ यसरी नै तपाईँहरूले धन्यवाद दिँदै प्रेम गर्दै रहनुहुनेछ भन्ने चाहिँ म विश्वास राख्न चाहन्छु। र आज हामी त्यति धेरै त्यस्तो केही पनि गर्ने छैनौँ। अनि अघि नै हाम्रो सञ्चालिका बहिनीले भनिसक्नु भएको छ, आजको कार्यक्रम चाहिँ विशेष गरी हाम्रो नवदम्पति होइन, नवदम्पति लगभग एक वर्ष पुरानो होइन दम्पतिलाई चाहिँ आशिष दिने कार्यक्रम हो। यो श्रीमान श्रीमतीलाई चाहिँ आशिष दिने कार्यक्रम चाहिँ आजको हाम्रो रहेको छ। अनि हामी धेरै कुराहरू चाहिँ गर्न चाहँदैनौँ र अघि हामी फेरि पनि म त्यही वचनको खण्डलाई पढ्न चाहन्छु। हाम्रो आशा बहिनीले एउटा वचनको खण्डलाई निकाल्नु भएको थियो, उत्पत्ति 2 अध्यायलाई, र उत्पत्ति 2 अध्यायको 18 पदलाई म पढ्न चाहन्छु बाइबल धर्मशास्त्रबाट। उत्पत्ति 2 अध्यायको 18 पद। अनि यहाँनिर यसरी भनिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु भनेर चाहिँ परमेश्वरले चाहिँ भन्नुभयो। हामीलाई थाहा छ कि परमेश्वरले चाहिँ सबै कुराहरू चाहिँ परमेश्वरले चाहिँ बनाउनु भयो। अनि त्यसको साथसाथै मानिसलाई पनि बनाउनु भयो। अनि त्यस पछाडि मानिसलाई बनाइसकेपछि चाहिँ यो मान्छे चाहिँ एक्लो रहन चाहिँ असल छैन भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ देख्नुभयो। र यहाँनिर हामीले 20 पदलाई हेर्छौँ भने 20 पदको दोस्रो खण्डलाई यहाँ यसरी भनिएको छ, तर परमेश्वरले सिर्जनु भएको पहिलो मानिस, तर आदमको निम्ति त्यसलाई सुहाउँदो कोही सहयोगी पाइएन भनेर यहाँनिर वचनले भन्दछ। त्यसको निम्ति कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो। कसलाई? आदमलाई, होइन? आदमलाई चाहिँ मस्त निन्द्रामा पार्नुभयो र तिनी निद्राएको बेलामा तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो है। र जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटा स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो र मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा र लजाउँदैनथे। त्यहाँनिर सानो स्टोरी छ होइन। अनि त्यो चाहिँ के छ, परमेश्वरले आदमलाई बनाउनु भयो, पहिलो मानिस आदमलाई। त्यसकारण परमेश्वरले देख्नुभयो यो मानिस चाहिँ एक्लो रहन असल छैन, त्यसको निम्ति चाहिँ अब सुहाउँदो जोडी चाहिँ बनाउनु पर्यो भनेर आदमलाई चाहिँ मस्त निन्द्रामा भएको समयमा चाहिँ उसको करङबाट चाहिँ होइन, एउटा करङ चाहिँ के गर्नुभयो, निकाल्नुभयो र त्यसबाट चाहिँ एउटा स्त्री, सुहाउँदो स्त्री होइन, सुहाउँदो, एकदमै सुहाउँदो। मान्छे त्यति सुहाउँदो हुँदैन होइन, भन्नु खोजेको पुरुषहरू त्यति सुहाउँदा हुँदैनन्, तर स्त्रीहरू कति सुहाउँदा हुन्छन् होइन। स्त्रीहरूलाई हेर्ने बित्तिकै के अरे पुरुषहरू चाहिँ के हुन्छन्, मक्ख हुन्छन् होइन, मक्ख पर्दछन्, किनभने उनीहरूको परमेश्वरले नै सुहाउँदो बनाउनु भयो नि त होइन। सुहाउँदो पनि कस्तो कुरा होइन, के भन्छ नि 36 25 के भन्छ होइन, हो त्यस्तो खालको चाहिँ परमेश्वरले चाहिँ बनाउनु भयो। अनि मानिस यस्तो हेऱ्यो, मानिस हेर्दाखेरि के भयो, मक्ख पर्यो। हाम्रो जसरी जोन भाइ चाहिँ अरुणा बहिनीलाई हेरेर मक्ख पर्नुभयो होइन, मक्ख पर्नुभयो। मक्खको समयमा त्यो अरू कुरा विचारै गर्नु भएन होइन, विचारै गर्नु भएन, एकदमै भन्छ नि मदहोस भन्छ नि एउटा शब्द होइन, एकदमै त्यो होसै नभएको क्या होइन, होसै नभएको जस्तो स्त्रीलाई हेरेर होइन, यो अरुणा बहिनीलाई हेरेर त्यस्तो हुनुभयो। भइसकेपछि अब बुवालाई सोध्नुपर्ने, आमालाई सोध्नुपर्ने, मण्डलीलाई सोध्नुपर्ने त्यो बेलामा केही बिर्सनु भएन। अब यो अब उहाँको मात्रै दोष नभनौँ होइन, अब परमेश्वरलाई दोष लाउँ भने के लाउनु, अब परमेश्वरले नै त्यस्तै बनाउनु भयो होइन, बनाउनु भयो, हेर्दैखेरि मक्ख पर्ने। अनि उहाँहरूले चाहिँ विवाह गर्नुभयो र आज हामी त्यही विवाहको कार्यक्रममा चाहिँ यहाँनिर उपस्थित भएको छौँ। अनि तपाईँ पनि उहाँहरूलाई हेरेर एकदमै है खुसी हुनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। तपाईँहरू धेरै खुसी हुनुहुन्छ होला र परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि मानिसको निम्ति चाहिँ परमेश्वरले चाहिँ एउटा स्त्री एकदमै सुहाउँदो, एकदम सुन्दर होइन। स्त्रीहरू प्रायः सबै स्त्रीहरू चाहिँ सुन्दर हुन्छन् होइन, सुन्दर हुन्छन्। अनि त्यही सुन्दरतामा चाहिँ कतिपय पुरुषहरूले चाहिँ आफ्नो होस हवासै गुमाउँछन्। अनि अब त्यो चाहिँ अब राम्रो पनि हो, किनभने परमेश्वरले नै त्यसरी बनाउनु भयो। र हाम्रा आजका दम्पतिलाई, आजको दम्पतिलाई म त्यही वचनको खण्डबाट उत्साह दिन चाहन्छु। यहाँनिर हामीलाई बाइबलमा सबै कुराको समाधान छ है। मानिसको जीवनमा धेरै कुराको आवश्यकता पर्दछ, धेरै समस्याहरू हुन्छन् र त्यो सबै समस्याको समाधान चाहिँ बाइबलमा चाहिँ परमेश्वरले चाहिँ बताउनु भएको छ। उहाँले चाहिँ आफ्नो वचनमा चाहिँ बताउनु भएको छ। र पति र पत्नीको निम्ति चाहिँ परमेश्वरले चाहिँ एउटा अर्ती दिनुभएको छ। अनि त्यही वचनलाई म यो समय यहाँनिर राख्न चाहन्छु। अनि त्यसैले आजको विशेष गरी आजको जोडीले चाहिँ यो वचनलाई चाहिँ सुनिदिनु होला। त्यसको साथसाथै तपाईँहरू उपस्थित सबै जोडीहरू, विवाह बन्धनमा बाँधिसक्नुभएका श्रीमान श्रीमतीहरू, त्यसै गरी विवाह नभएका भाइ बहिनीहरूले पनि यसलाई सुन्नुभयो भनेदेखि यो चाहिँ तपाईँको जीवनको निम्ति चाहिँ अति नै उपयोगी वचन हुन सक्दछ। त्यसै कारण म यो समय यो वचनको खण्डलाई तपाईँको सामु राख्न चाहन्छु। यहाँनिर के भनिएको छ भने पति पत्नी सम्बन्धी अर्ती है। परमेश्वरले चाहिँ पतिलाई र पत्नीलाई चाहिँ कस्तो खालको अर्ती दिनुहुन्छ, अर्थात् श्रीमानलाई र श्रीमतीलाई, पुरुषलाई स्त्रीलाई भनौँ, कस्तो खालको अर्ती चाहिँ यहाँ परमेश्वरले चाहिँ दिनुभएको छ त, यसलाई हामी ध्यान दिएर सुन्नेछौँ। पहिला पत्नीलाई यहाँ के भनेको छ भने पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आ आफ्ना पतिको अधीनमा बस भनेर यहाँ भनेको छ। पत्नीहरूलाई भनेको है, पत्नीहरूलाई चाहिँ प्रभुको अधीनमा रहे जस्तै आ आफ्ना पतिको अधीनमा बस भनेर चाहिँ यहाँ भनेको छ। भनिसकेपछि एउटा पत्नीले चाहिँ पत्नीले चाहिँ के गर्नुपर्ने रहेछ? पतिको अधीनमा बस्नुपर्ने रहेछ। अनि विवाहमा हामी धेरै समस्याहरू देख्दछौँ। अनि त्यो समस्या आउनुको मुख्य कारण चाहिँ के हुन्छ भने कहिलेकाहीँ पत्नीहरू चाहिँ पतिको अधीनमा चाहिँ नबस्ने, हैन? के गर्ने रे? पत्नीहरू चाहिँ पतिको अधीनमा चाहिँ नबस्ने, जसको समस्याको कारण चाहिँ अहिले अङ्ग्रेजीमा डिभोर्स भन्छन्, हैन? अनि नेपालीमा चाहिँ पारपाचुके भन्छन्। अनि त्यो कारण चाहिँ पारपाचुके हुने, सम्बन्ध विच्छेद हुने, डिभोर्स हुने कारण चाहिँ के रहेछ त? पतिको अधीनमा पत्नी नबस्ने। त्यसकारण हाम्रो अरुणा बहिनीले आज बुझ्नु जरुरी चाहिँ के कुरा हो भनेदेखि बहिनी चाहिँ हाम्रो जोन भाइको अधीनमा चाहिँ बस्नु पर्यो, है। अनि तपाईँ यहाँ कोही अब विवाह गरिसकेको दिदीबहिनीहरू हुनुहुन्छ, अनि तपाईँको पनि त्यही हो, है। के गर्नु पर्यो? आफ्नो पतिको अधीनमा बस्नु पर्यो। कसरी रे? प्रभुको अधीनमा बसे जस्तै, प्रभुको अधीनमा बसे जस्तै। प्रभुलाई चाहिँ प्रभु प्रभु भन्ने होइन, ओहो मेरो प्रभु, तपाईँलाई चाहिँ मेरो सारा जीवनै सुम्पिन्छु, मलाई तपाईँले उठाए पनि उठाउनुहोस्, राखे पनि राख्नुहोस् भनेर चाहिँ प्रभुलाई भन्छौँ। तर पतिलाई चाहिँ होइन, पतिलाई चाहिँ अलिकति ठुलो स्वरले बोल्यो भने पनि के हुन्छ? त्योभन्दा ठुलो स्वर आउँछ, होइन? ठुलो स्वर आउँछ। भनिसकेपछि वचन त हामीले पालना गरेनछौँ, यो विशेष गरी पत्नीहरूलाई। त्यसैले पतिको अधीनमा चाहिँ हुन खाँचो छ। कतिजनाहरू यस्तो हुन्छन्, ओहो पास्टर बुवा तपाईँ त कति, एकजना पास्टरले के भन्दै हुनुहुन्थ्यो भने कति मण्डलीमा विश्वासीहरू विशेष गरी विवाह भइसकेका दिदीबहिनीहरू चाहिँ एकदमै के हुन्छन्, सेवा गर्ने भावनाका हुन्छन्, एकदमै नरम स्वभावका हुन्छन् भनेर उहाँले भन्नुहुन्थ्यो, हुन्छन् रे। अनि के गर्छन् रे भने घरमा चाहिँ बुढोसँग चाहिँ पुरा झगडा गरेर मण्डली आउने, अनि मण्डली आइसकेपछि चाहिँ पास्टरलाई चाहिँ ओहो मेरो पास्टर बुवा कति तपाईँ आदरणीय, होइन? पास्टरको चाहिँ अनि त्यस पछाडि के गर्ने, सुझावलाई होइन, सल्लाह लिने। अनि त्यो पास्टरले के भन्नुहुन्थ्यो भने, हेर बहिनी, मैले चाहिँ यसो भन्छु भन्नुहुन्थ्यो, हेर बहिनी, पहिला गएर आफ्नो पतिलाई चाहिँ मलाई जसरी आदर गर्छौ त्यस्तै पतिलाई चाहिँ आदर गर त, तिम्रो परिवारमा चाहिँ समस्या हुँदै हुँदैन भनेर चाहिँ पास्टरले भन्नुभयो अरे। जस्तो मलाई आदर गर्छौ होइन, जसरी मलाई देखेर चाहिँ तिमी त्यो सत्कार गर्छौ, त्यसै गरी आफ्नो पतिलाई तिमी गर, तिम्रो पतिले चाहिँ अबदेखि तिमीसँग झगडै गर्दैन। अनि यो वचनले त्यही भन्छ, यदि तिमी प्रभुको अधीनमा रहे जस्तै पतिको अधीनमा रहन्छौ भनेदेखि तिमी चाहिँ रहनुपर्छ। यहाँ भन्न खोजेको तिमी चाहिँ आफ्नो पतिको अधीनमा चाहिँ हुनुपर्छ। म अगाडि पढ्न चाहन्छु, किनकि पति पत्नीको शिर हो। सुन्दै हुनुहुन्छ है? यहाँ डिस्टर्ब गर्नुभयो जस्तो छ, जसले सुन्नुपर्ने उसैसँग कुरा गर्दै खोज्यो है। ल कुरा छुट्याउनुहोस् है त, ल सके जस्तो छ। ओके अरुणा बहिनी है, यहाँ सुन्नुहोस् है त, यहाँ के भनेको छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। अनि यहाँ भन्न खोजेको त्यही हो कि हामी चाहिँ प्रभुको, विशेष गरी पत्नीहरू चाहिँ प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा रहनु। यदि त्यसो हो भने परिवारमा अथवा विवाहमा श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ दरार आउँछ भन्ने चाहिँ हुँदैन। र त्यसै गरी यहाँ के भन्छ, पतिहरूलाई पनि भनेको छ है। म यहाँनिर हाम्रो, मलाई नाम अर्कै भनिरहेकोले गाह्रो भएको छ, हाम्रो जोन भाइलाई पनि यहाँ भनेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। भनिसकेपछि ख्रिस्टले के गर्नुभयो त भन्ने कुरा हुन्छ होइन। आफ्नो श्रीमतीलाई चाहिँ त्यसरी प्रेम गर्ने भन्ने बित्तिकै ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ मण्डलीलाई अथवा हामीहरूलाई, हामी विश्वासीहरूलाई चाहिँ यसरी प्रेम गर्नुभयो, उहाँले चाहिँ आफ्नो एकमात्र पुत्र दिनुभयो येशू ख्रीष्ट, जसले चाहिँ आफ्नो सबै होइन जीवनलाई चाहिँ बलिदान गर्नुभयो, हामीलाई बचाउनको निमित्त उहाँले चाहिँ आफ्नो जीवन बलिदान गर्नुभयो। उहाँले कोराको चोटलाई सहनुभयो, भाला किल्लालाई चाहिँ सहनुभयो, आफ्नो शरीरमा भएको थोप्पा थोप्पा रगतहरू चाहिँ सबै सकाएर चाहिँ मण्डलीलाई चाहिँ बचाउनु भयो अर्थात् तपाईँ हामीलाई चाहिँ बचाउनु भयो। भनिसकेपछि आफ्नो श्रीमतीको लागि चाहिँ ज्यान दिन परे पनि भन्छ नि होइन, ज्यान दिन परे पनि श्रीमानहरू चाहिँ पछि पर्न नहुने रहेछ। बुझ्दै हुनुहुन्छ? आफ्नो श्रीमतीको लागि चाहिँ प्राणै दिनु परे तापनि पछि हट्न नहुने रहेछ। त्यसरी चाहिँ प्रेम गर्नुपर्ने रहेछ। अनि वचनले त्यही भन्छ कि तिमीले चाहिँ जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै आफ्नो पत्नीको निम्ति चाहिँ आफूलाई अर्पण गर। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ यति धेरै प्रेम गर्नुभयो, उहाँले चाहिँ हामीलाई बचाउनको निम्ति बलिदान गर्नुभयो, ताकि उहाँको प्रेमलाई सम्झेर, उहाँको यो के अरे बलिदानलाई चाहिँ सम्झेर चाहिँ मण्डली चाहिँ कस्तो हुन सकोस्, एकदम निष्कोट हुन सकोस्। जब मान्छेले प्रभुको प्रेमलाई चिन्दछ अनि त्यसले चाहिँ आफूलाई के गर्छ, प्रभुमा समर्पण गर्छ, प्रभुको निम्ति चाहिँ आफूलाई चाहिँ पवित्र राख्छ, पवित्र जीवन जिउँछ परमेश्वरको प्रेमलाई थाहा पाएको कारण। अनि त्यस्तै होस् भनेको छ यहाँ वचनले। त्यसै गरी एउटा श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ यस्तो प्रेम गर्नु पर्यो ताकि त्यो श्रीमती कस्तो होस्, एकदमै पवित्र होस्, होइन, पवित्र होस्, कुनै पनि खोट नलागेको, दायाँ बायाँ नगर्ने होइन श्रीमती, त्यस्तो खालको चाहिँ श्रीमती चाहिँ होस् भनेर यो वचनले चाहिँ भन्दछ। मैले चाहिँ यसरी चाहिँ यो वचनको खण्डलाई चाहिँ बुझेको छु र त्यही भन्न चाहन्छु। यदि हाम्रो जोन भाइले पनि आफ्नो श्रीमतीलाई, अरुणा बहिनीलाई चाहिँ त्यसरी नै प्रेम गर्ने हो भनेदेखि के हुन्छ, यो परिवार चाहिँ एकदमै सुन्दर हुन्छ, एकदमै निष्कोट हुन्छ। कसैले पनि उनीहरूको सम्बन्धमा चाहिँ औँला उठाउन पाउँदैन, होइन, औँला उठाउन चाहिँ पाउँदैन। ओहो श्रीमती चाहिँ खत्तम रहेछ है भन्छ है कतिले, कतिले त ओहो यसको श्रीमान त कस्तो खत्तम रहेछ, आफ्नो श्रीमती हुँदाहुँदै पनि अरूसँग पो होइन भन्ने खालको त्यस्तो कुराहरू आउँछ। आफ्नो श्रीमान हुँदाहुँदै अरूसँग भन्ने खालको हुन्छ। तर एउटा श्रीमती चाहिँ श्रीमानको अधीनमा बस्ने हो भने, एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ प्रेम गर्ने हो भनेदेखि परिवार चाहिँ यो वचनले भने जस्तै निष्खोट, दाग वा चाउरी नभएको र त्यस्तो कुनै पनि कुरा नभएको तेजस्वी मण्डली, तेजस्वी परिवार भनौँ, कसैले पनि औँला उठाउन नसक्ने तेजस्वी परिवार चाहिँ त्यस पछाडि चाहिँ बन्न सक्छ। त्यसकारण हाम्रो मन्देश भाइले यो सोच्नु पर्यो कि आफ्नो श्रीमतीलाई चाहिँ प्रभुले हामीलाई जसरी प्रेम गर्नुभयो त्यसरी नै प्रेम गर्ने, र बहिनीले पनि जसरी होइन प्रभुको अधीनमा रहने हो त्यसरी नै पतिको अधीनमा रहने। 28 पददेखि अगाडि पनि पढ्न चाहन्छु म। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। अनि अब सबैको त्यस्तै हो होइन, जब उनीहरू चाहिँ आफूले चाहेको होइन, आफूले रोजेको खोजेको, अर्थात् भनौँ परमेश्वरले चाहिँ योजना गरेर राख्नुभएको श्रीमान श्रीमती जब पाउँदछन् अनि उनीहरूले चाहिँ आफ्नो बुवा आमाको पनि ख्याल गर्दैनन् र उनीहरू चाहिँ मिलिरहन्छन्। बरु आमा बुवालाई छोड्छन्, ज्यान जाला आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानलाई चाहिँ छोड्दैनन् होइन, छोड्दैनन्। हाम्रो अरुणा बहिनी लामो समय होइन परिवारबाट टाढा रहेर चाहिँ आफ्नो श्रीमानसँग चाहिँ बसिरहनु भएको छ। अब मन्देश भाइ पनि त्यस्तै हो होइन, बरु बुवा आमाको केही छैन होइन, आफ्नो श्रीमतीसँग चाहिँ बसिरहने, मिलिरहने। अनि यहाँ अगाडि के भन्छ भने एउटा उनीहरू चाहिँ एक दुईसँग चाहिँ मिलिरहन्छन् र दुईटै शरीर चाहिँ एक हुन्छन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस् भनेर चाहिँ यहाँ जेसुकै होस्, अरू कुरा होइन, जे भए पनि वचनले त्यही भन्छ। आफ्नी पत्नीलाई चाहिँ के गर्नु पर्यो? पतिले प्रेम गर्नु पर्यो र पत्नी पनि आफ्नो पतिलाई चाहिँ के गर्नु पर्यो? आदर गर्नु पर्यो, आदर गर्नु पर्यो। अनि पुरुषहरूको, त्यसैले पुरुषार्थ भन्छ नि होइन, पुरुषार्थ, पुरुषहरूको एउटा इच्छा चाहिँ जीवनमा चाहिँ सबैभन्दा ठुलो इच्छा चाहिँ के हुन्छ अरे भने आफूले चाहिँ आदर पाउने होइन, आदर चाहिँ पाइयोस् भन्ने चाहिँ पुरुषहरूको हुन्छ। त्यसै गरी अब स्त्रीहरूको चाहिँ धेरै होइन, धेरै चाहिँ माया पाइयोस् भन्ने खालको चाहिँ केटी मान्छेहरूको इच्छा चाहिँ त्यस्तो हुन्छ। त्यसकारण वचनले पनि त्यही भन्छ, किनभने उहाँले नै हामीलाई सृष्टि गर्नुभयो, त्यो खालको नेचर दिएर चाहिँ परमेश्वरले चाहिँ हामीलाई पठाउनु भएको। वचनले त्यही भन्दछ कि यो पुरुषहरूलाई चाहिँ आदर चाहिने हुनाले होइन, सम्मान चाहिने हुनाले हेर पत्नी हो तिमीहरू चाहिँ आफ्नो पतिको आदर गर। अनि स्त्रीहरू पनि धेरै माया चाहने हुनाले होइन, माया गरेको मन पराउँछन्, त्यसैले स्त्रीहरूलाई पनि हेर पति हो तिमीहरू आफ्नो पत्नीलाई चाहिँ माया गर भनेर चाहिँ वचनले पनि भनेको छ। त्यसकारण हामी जो पतिहरू छौँ ले बुझ्नु पर्यो कि आफ्नो पत्नीलाई चाहिँ माया गर्नु पर्यो, र जो पत्नीहरू हुनुहुन्छ अनि आफ्नो पतिलाई चाहिँ माया गर्नु पर्यो। र विशेष गरी आजको वचनले चाहिँ हाम्रो जोन भाइ र अरुणा बहिनीलाई चाहिँ यो अब के भनौँ आज्ञा होइन, यो आज्ञा परमेश्वरले चाहिँ दिँदै हुनुहुन्छ कि आफ्नो पत्नीलाई माया गर, आफ्नो पतिलाई चाहिँ आदर गर। सायद त्यही भएर होला होइन, त्यही भएर होला आज पनि उहाँहरू चाहिँ अब उहाँको जुन परिवारमा जुन खुसी छ, त्यो हुनाले अघि मैले सुरुमै भने यो चाहिँ बेस्ट विवाह हुनुपर्छ, बेस्ट विवाह। किनभने लामो समय पश्चात पनि उहाँहरू चाहिँ होइन हाम्रो परिवार चाहिँ यस्तो उदाहरणीय चाहिँ होस् भनेर सबैलाई चाहिँ देखाउनुपर्छ भन्ने हिसाबले पनि आज यो विवाहको उत्सव चाहिँ यहाँनिर आयोजना गरिएको छ। र हामी यहाँनिर उहाँहरूको निम्ति चाहिँ आशिष मागिदिनका लागि, परमेश्वरसँग आशिष दिनका लागि, उहाँहरूलाई शुभेच्छा दिनका लागि, उहाँहरूलाई शुभकामना दिनका लागि हामी यहाँनिर आएका छौँ। र यहाँनिर दुलैको आफन्तहरू हुनुहुन्छ होला, अनि दुलाको आफन्तहरू हुनुहुन्छ, अनि हामी सबैजना मिलेर चाहिँ उहाँहरूलाई चाहिँ आशिष दिनेछौँ। यो समय हामी प्रार्थना गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ म यहाँनिर जोन भाइ र हाम्रो अरुणा बहिनीलाई अब उहाँहरू हामी यति धेरै कतिलाई थाहा थिएन होला होइन, सँगै हिँडे तापनि अब यो जोन भाइले चाहिँ आफ्नो बहिनीलाई लिएर हिँड्यो कि होइन, अथवा दिदीलाई लिएर हिँड्यो कि अथवा कोही आफन्तलाई लिएर हिँड्यो कि भनेर चाहिँ मान्छेले भन्थे होला। र कति तपाईँले पनि त्यसै भन्नुहुन्थ्यो होला होइन। अनि यो बहिनी पनि होइन कोसँग साथीसँग हिँड्या हो कि भनेर चाहिँ अरूहरूले चाहिँ भन्थ्यो होला। र हामी मध्ये पनि थाहा नहुनेहरूले चाहिँ त्यसरी भन्थ्यो होला। अब सँगै बसेको त हामीले हेर्न गएको छैनौँ घरमा होइन, गएको छैनौँ। अब मण्डली आउँदा बाहिर फेर हिँड्दा त्यसरी चाहिँ हामीले सोच्थ्यौँ होला। तर आज हामीले यो थाहा पाएका छौँ र उहाँहरूले नै हाम्रो चाहिँ अब विवाहको यो उत्सव छ, कार्यक्रम छ, भोज छ भनेर चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भयो। ल आउनुहोस्, हामीलाई चाहिँ आशिष दिनुहोस्, शुभकामना दिनुहोस् होइन, शुभकामना दिनुहोस् र यो खुसियालीमा चाहिँ जे जे हुन्छ तपाईँहरूले दिनुहोस् भनेर चाहिँ हामीलाई यहाँनिर बोलाउनु भएको छ। आज हामीले यो थाहा पायौँ र उहाँहरूको मुखबाट पनि हामी सुन्नु पऱ्यो नि त होइन, सुन्नु पऱ्यो, श्रीमती हो कि होइन, श्रीमान हो कि होइन भनेर चाहिँ सुन्नु पऱ्यो। त्यसकारण अब यो मैले यहाँनिर यो लेखेर ल्याएको छु।
हाम्रो भाइको लागि र बहिनीको लागि एउटा माइक तपाईँले तयार गरिदिनु होला। यो जोन भाइले भन्ने कुरा यसमा छ यो पेपरमा। र त्यसै गरी यो हाम्रो अरुणा बहिनीले भन्ने कुरा यहाँनिर छ, यो बहिनीले पनि लिनुहोस्। र भाइले माइकमा हैन सबैले सुन्ने गरी त्यहाँनिर लेखेको कुरा पढेर भनौँ अथवा हृदयदेखि नै, यदि तपाईँ सहमत हुनुहुन्न भने नभन्दा पनि हुन्छ हैन। यदि तपाईँको भन्नु खोजेको यदि यो अरुणा बहिनीलाई चाहिँ मेरो श्रीमती हो भन्ने स्वीकार गर्नुहुन्न भने नभने पनि भयो, होइन भने चाहिँ यो भन्नै पर्यो। त्यस्तै गरी बहिनीले पनि त्यही हो, जोन चाहिँ मेरो श्रीमान हो। हुन्छ, यो समय चाहिँ हाम्रो जोन राईले चाहिँ यहाँनिर जुन कुरा चाहिँ लेखिएको छ त्यो कुरा पढेर चाहिँ सबैले सुन्ने गरी भन्नु पर्यो।
आज मिति 2076 साल 3 महिना 4 गतेका दिन म सुश्री अरुणा छेत्रीलाई आजदेखि उसको दुःखमा, सुखमा, बिरामीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि विवाहिता पत्नीको रूपमा स्वीकार्दछु। हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
हुन्छ, धन्यवाद। त्यहाँनिर नाम पनि छ उहाँको र उहाँले चाहिँ त्यसमा चाहिँ एउटा कलम पनि दिनुहोला, सही गरेर बहिनीलाई दिनुहुनेछ है। अनि अहिले यहाँ के भन्नुभएको छ बहिनी, उहाँले सुन्नुभयो होइन, के के मारे दुःखमा, सुखमा होइन, सङ्कटमा, बिरामीपनामा, आरोग्यतामा, अनिकालमा, सहकालमा, अभावमा, जस्तो सुकै दुःख भए तापनि छोड्दिनँ भन्नुभएको छ है। त्यो हुनाले त्यो राखिरहने आफूसँग, अनि पछि केही गडबड भयो भने देखाउने यो यस्तो। आज मिति
आज मिति
2076
2076 असार 4 गते म श्री जोन राईलाई आजदेखि उसको दुःखमा, सुखमा, बिरामीपनामा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न
असार 4 गते म श्री जोन राईलाई आजदेखि उसो दुःखमा, सुखमा, बिरामीपनामा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्नका लागि
र सहायता गर्नका लागि विवाहिता पतिको रूपमा स्वीकार्दछु।
विवाहिता पतिको रूपमा स्वीकार्दछु। हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
तपाईँको नाम यहाँ के छ? अब अरुणा छेत्री है, अरुणा छेत्री। उहाँले पनि सही गरेर आफ्नो श्रीमानलाई दिनुहुनेछ। अब चाहिँ हामीलाई पनि थाहा भयो है, थाहा भयो कि उहाँहरू चाहिँ श्रीमान र श्रीमती हुनुहुँदो रहेछ है, श्रीमान श्रीमती हुनुहुँदो रहेछ। अनि अब उहाँलाई दिनुहोस्। हामी सबैजनाले ताली बजाएर अब चाहिँ भोज खान पाइने भइयो भनेर खुसी हौँ। मेरो श्रीमतीको लागि भनेर मान्छेहरूको अगाडि एउटा ऊ पनि हुने होइन, साह्रै माया गर्दा रहेछन् यिनीहरू त भन्ने एउटा प्रमाण।
को रूपमा पनि यो औँठी माला ल्याउनु भएको छ। अनि उहाँहरूले एकअर्कालाई चाहिँ यो लगाइदिनु हुनेछ र हामी यो समय उहाँहरूले ल्याउनु भएको यो उपहारको निम्ति हामी प्रार्थना गरौँ र दुईजनाले एकअर्कालाई लगाइदिनु हुनेछ। हामी प्रार्थना गरौँ। यो विवाहमा प्रायले त्यही भन्छन्, त्यति धेरै मलाई दोहोऱ्याउन मन पर्दैन किनभने कति सुन्ने भनेर। यो औँठी उहाँहरूले ल्याउनु भएको छ। यो औँठी चाहिँ अब सुनको औँठी छ होइन। सुन भनेको चाहिँ शुद्ध भन्छ होइन। सुन चाहिँ एकदमै शुद्ध कुरा हो, किनभने यसलाई चाहिँ एकदमै ठुलो तापक्रममा चाहिँ तताएर चाहिँ खारिएको हुन्छ। अनि यो सुन शुद्ध छ। अनि यो औँठीको पनि भनिन्छ यसको कुनै पनि अन्त्य छैन होइन, अन्त्य छैन। त्यसै गरी यो दम्पतिको जीवन पनि त्यस्तै भएको होस्, उनीहरूको जीवन चाहिँ यो सुन जस्तै खारिएको होइन, सुन जस्तै खारिएको, कहिले पनि अन्त्य नहुने, अघि नै करार बाँध्नु भए जस्तै म चाहिँ मृत्युले नछुटाएसम्म चाहिँ म तिमीलाई चाहिँ प्रेम गर्नेछु भने जस्तै। अनि यो औँठीको पनि प्रतीक त्यही हो, कहिले पनि यसको चाहिँ अन्त्य छैन। अनि उहाँहरू यसरी नै आफ्नो जीवनमा चाहिँ फुल्नु भएको होस्, फल्नु भएको होस् भनेर हामी यो समय प्रार्थना गर्नेछौँ, यो विशेष गरी यो औँठीको निम्ति। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय जसरी भाइ बहिनीले एकअर्कालाई आफ्नो श्रीमानको निम्ति भनेर, आफ्नो श्रीमतीको निम्ति भनेर जुन उपहार ल्याउनु भएको छ अनि एकअर्कालाई प्रभु यो लगाइदिनु हुनेछ, तपाईँले आशिष दिनुभएको होस्। अनि यो उपहार तपाईँ प्रभुको हातमा दिन्छौँ, यसलाई शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस् प्रभु, तपाईँले छुनुहोस्। साँच्चै प्रभु, जहाँ तपाईँले छुनुहुन्छ त्यहाँ पवित्रता हुन्छ, त्यहाँ आशिष हुन्छ। र एकअर्कामा प्रभु यो आशिष एकअर्कालाई हुन सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। तपाईँले हुन्छ, हाम्रो भाइले पहिला होइन, भाइले बहिनीलाई औँठी लगाइदिनु हुनेछ साइली औँलामा, देब्रे हातको साइली औँलामा औँठी लगाइदिनु हुनेछ। अनि हामी उहाँहरूले लाउँदै गर्दाखेरि हामी प्रार्थना गर्ने, बिस्तारै लगाइदिनुहोस्, एकछिन बस्न सक्नुहुन्छ। यहाँ बस्ने होइन, यतातिर। अब हाम्रो केही उपहार अरू पनि ल्याउनु भएको छ भने साटफेर गर्न सक्नुहुन्छ है। यति हो कि पहिले दिइसक्नुभयो? हजुर,
यो चाहिँ दुलहीको लागि मात्रै हो, दुलाको माया खुसी हो।
ए यो दुलाले ल्याउनु भएको, ठुलै ल्याउनु भएको रहेछ नि त। अब पहिले हेरिसक्नु भएको होला, अनुहार लुकाउनु भएर नै छ होइन। हुन्छ, हामी धेरै खुसी छौँ किनभने आज हाम्रो जोन भाइ र अरुणा बहिनीलाई यो आशिष मागिदिनको लागि परमेश्वरसँग अनि उहाँ शुभकामना दिनको लागि हामी यहाँनिर छौँ। र यो समय चाहिँ हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। हामी सबैजना उठ्नेछौँ, उहाँहरू चाहिँ यहाँ अगाडि यो टेबल अलिकति अगाडि हटाइदिनु होला। र म यो समय हाम्रो शिष्य दाईलाई पनि अगाडि बोलाउन चाहन्छु, थोम्सन दाईलाई, अनि उहाँ पनि अगाडि आउनुहुनेछ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ। म यो प्रार्थनाको अगुवाई गर्नको लागि हामी के अरे हाम्रो शिष्य दाईलाई, थोम्सन दाईलाई ताली बजाएर
परमेश्वर तपाईँको धन्यवाद गर्छु प्रभु, आजको यो बेलाकोमा प्रभु, यो विवाहको उत्सवको लागि धन्यवाद गर्छु प्रभु। प्रभु जोनको विवाह प्रभु उत्सवमा धन्यवाद गर्छु, अरुणाको लागि धन्यवाद गर्छु। पिता पुत्र पवित्र आत्माको आशीर्वाद चाहन्छु प्रभु, यो दम्पतिको लागि प्रभु, उहाँको प्रेममा प्रभु, तपाईँको प्रेममा आशीर्वाद देऊ प्रभु। मैं प्रार्थना करता हूँ प्रभु कि जॉन और अरुणा दोनों तेरे पीछे चलें, हमेशा तुझ पर विश्वास करें प्रभु। इनको दुष्ट शक्ति से बचाना, इनको अपने रास्ते पर चलाना प्रभु, अपने पवित्र आत्मा का अभिषेक देऊ प्रभु। प्रभु तपाई सर्वशक्तिमान प्रभु हुनुहुन्छ प्रभु, तपाई प्रेम गर्न परमेश्वर हुनुहुन्छ प्रभु। प्रभु म धन्यवाद गर्छु प्रभु, आज प्रभु जॉन और प्रभु अरुणा को प्रभु हम सब पूरी कलीसिया मिलकर प्रभु आशीर्वाद देते हैं और इनके भविष्य के लिए, इनके फ्यूचर के लिए, इनकी संतान के लिए, सभी के लिए प्रभु आशीर्वाद चाहते हैं। और ये आपके प्रेम में बढ़े, आपकी संगति में बढ़े और प्रभु आपकी महिमा करने के लिए सदा प्रभु जब तक तेरा आना ना हो उस समय तक प्रभु, जब तक तू उन्हें रखता है, ये तू तेरे प्रेम में तेरे साथ एक होकर जिए। धन्यवाद करते हैं हमारी प्रार्थना सुनने के लिए और ये सब प्रभु यीशु ख्रिस्त के नाम से मांगते हैं, आमीन।
मेरो जिम्मेवारी मैले लगभग पुरा गरिसकेको छु। अनि यो विवाहको कार्यक्रममा भन्दै गर्दाखेरि विशेष गरी यो कहिलेकाहीँ यस्तो पनि हामी कहिलेकाहीँ विवाह गरिसकेकाहरूले यस्तो महसुस गरिरहेका हुन्छौँ होइन, यस्तो महसुस गरिरहेका हुन्छौँ कि यो त्यति अब कति चाहिँ खुसी भइराखेको पनि हुँदैन होइन, खुसी भइराखेको पनि हुँदैन। तर म एउटा सानो इक्जाम्पल भन्न चाहन्छु, उदाहरण दिन चाहन्छु कि एकजना व्यक्ति थियो अरे होइन, एकजना व्यक्ति हुनुहुँदो रहेछ। अनि परमेश्वरले चाहिँ त्यो मान्छेलाई चाहिँ एउटा काम दिनुभएछ अरे, एउटा काम दिनुभएछ। अनि त्यो काम भनेको चाहिँ के रहेछ भने सधैँभरि एउटा ढुङ्गालाई चाहिँ ठेल्नुपर्ने काम चाहिँ परमेश्वरले दिनुभयो। अनि दिइसकेपछि त्यो मान्छे चाहिँ परमेश्वरले भनेअनुसार चाहिँ सधैँ चाहिँ गएर त्यो ढुङ्गालाई चाहिँ ठेल्दो रहेछ, ढुङ्गालाई ठेल्दो रहेछ। ढुङ्गा ठुलो ढुङ्गा छ होइन, उसले चाहिँ अब ठेल्ने, तर अलिकता पनि उसले चाहिँ दायाँ बायाँ गर्न सकेन, हल्लाउनै सकेन त्यो ढुङ्गालाई ठेलेर। र पनि अब परमेश्वरले दिइहाल्नु भयो, अब ठेल्नै पर्यो भनेर उसले ठेल्ने। अनि एक समय यस्तो आयो, यो हल्लिँदा पनि हल्लिँदैन, एक इन्ची पनि सर्दैन, अब चाहिँ भएन भनेर परमेश्वर बाटोमा चाहिँ गएछ अरे। गइसकेपछि उसले परमेश्वरसँग चाहिँ गुनासो गर्यो, प्रभु तपाईँले मलाई त्यो काम त दिनुभयो, तर त्यो ढुङ्गो हल्लिँदा पनि हल्लिँदैन होइन, सर्दा पनि सर्दैन। अब चाहिँ भयो प्रभु, म यो काम चाहिँ गर्दिनँ भनेर अलिकति रिस पनि उठ्यो होइन, रिस पनि उठ्यो र उसले त्यसरी भनेछ अरे। अनि भनिसकेपछि परमेश्वरले चाहिँ के भन्नुभएछ भने, त किन यसरी चाहिँ रिसाउँछस् होइन, त किन यसरी चाहिँ दुःख मान्छस्, किन यसरी चाहिँ गुनासो गर्छस्? तँलाई मैले कहिले भनेको छु र यो ढुङ्गालाई चाहिँ तैँले हल्लाउनु पर्छ भनेर? मैले त ठेल भनेको होइन, ठेल भनेको, हल्लाउनु पर्छ पनि भनेको छैन, सार्नुपर्छ तैँले भनेर पनि भनेको छैन। तर तँ चाहिँ त्यत्तिकै रिसाछस्, त्यत्तिकै तँ चाहिँ दुखी भएछस्। नहो, तँलाई मैले यो काम दिएको भनेको चाहिँ तँलाई चाहिँ दह्रो बनाउनको लागि हो, तँलाई चाहिँ बलियो बनाउनको लागि मैले यो चाहिँ काम दिएको हो भनेर चाहिँ परमेश्वरले भन्नुभयो। अनि पक्कै पनि त्यो मान्छे दिनै पछि गएर ठेल्दा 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 पाखुरा पनि अलिक भयो होला होइन, अलि बलियो पनि भयो होला। अनि यो विवाह भन्ने कुरा पनि त्यस्तै त्यस्तै हो है। मैले भन्न खोजेको चाहिँ यो विवाह भन्ने कुरा पनि त्यस्तै हो। अनि कहिलेकाहीँ श्रीमानहरू श्रीमतीहरूसँग निराश हुन्छन्, श्रीमतीहरू श्रीमानहरूसँग निराश हुन्छन्। अनि तर परमेश्वरको योजना चाहिँ के हो भने हामीलाई चाहिँ बलियो बनाउनको लागि, एउटा परिवारलाई चाहिँ बलियो बनाउनको लागि, श्रीमानलाई श्रीमतीलाई चाहिँ बलियो बनाउनको लागि। त्यसैले तपाईँ विवाह भइसकेकोहरू हुनुहुन्छ भनेदेखि तपाईँहरू पनि निराश नहुनुहोला, दुःख नमान्नुहोला आफ्नो श्रीमानसँग श्रीमतीसँग। त्यसै गरी आज हाम्रो यहाँ दुलहा दुलहीलाई पनि त्यही भन्न चाहन्छु, कहिले पनि दुःख नमान्नुहोला होइन, निराश नहुनुहोला। परमेश्वरले चाहिँ एउटा बलियो परिवार बनाउनको लागि यस्तो कुरा त परिवारमा हुन दिनुहुने नै छ। अनि नहुने भन्ने होइन, यो सबैको जीवनमा हुन्छ। र परमेश्वरले हामीलाई चाहिँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो आजको दुलहा दुलहीलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्, हामीले प्रार्थना गरिसकेका छौँ। र यो समय म फेरि पनि हाम्रो सञ्चालिका बहिनीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह, धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय गुरुबालाई म धन्यवाद दिन चाहन्छु, जसले चाहिँ साँच्ची नै विवाहको कार्यक्रमलाई चाहिँ सम्पन्न गरिसक्नु भएको छ। उत्साहको वचन र साथै केही बन्धनको कुराहरू अनि जो तपाईँ हामीले देखिसकेका छौँ, यो कुरा चाहिँ उहाँले आफ्नो जिम्मेवारी निभाएर गइसक्नु भएको छ। हाम्रो आदरणीय थन्सन दाई हुनुहुन्छ हाम्रो बिचमा, जो आपने यस कार्यक्रम में आकर हम का बीच आप आए हैं, बहुत अच्छा लगा। जो आपने शुरू को प्रार्थना किया है और आशीष का प्रार्थना किया है, इसके लिए आपको बहुत सारा धन्यवाद। उहाँको लागि पनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। म त्यति राम्रो हिन्दी त बोल्दिनँ, तर पनि उहाँले बुझ्नुभएको होस् भनेर चाहिँ उहाँ नेपाली पनि बोल्नुहुन्छ होइन, कति कुराहरू एकदम राम्रो नेपाली बोल्नुहुन्छ, तर पनि कति कुराहरू चाहिँ अलि नबुझ्ने भएको कारणले चाहिँ मैले उहाँलाई भनेको छु। हाम्रो बिचमा उहाँ दुवैबाट हुनुहुन्छ र उहाँको छोरा हुनुहुन्छ अनि उहाँको छोराको साथी भाइ पनि हुनुहुन्छ। हामी साँच्ची नै एकदमै धन्यवादी छौँ है। हाम्रो बिचमा आज म एउटा कुरा भन्न चाहन्छु। हाम्रो पाहुना जनहरू जतिजना अलिकति ढिला आउनुभयो, जुन मैले तपाईँहरूको बिचमा बेहुला बेहुली अनि बेहुलाका बाउ आमा सबैको तर्फबाट चाहिँ तपाईँहरूलाई मैले स्वागत गरेको थिएँ। कतिजनाले स्वागतलाई सुन्न पनि पाउनु भएन र निमन्त्रण कतिजनालाई कार्ड पाउनुभयो, कतिजना फोनको भरमा र कतिजना चाहिँ मुखले बोलाएको भरमा पनि निमन्त्रणलाई चाहिँ स्वीकारेर आइदिनु भयो। तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अमूल्य समय अनि यसरी लिएर हाम्रो बिचमा आइदिनु भयो, धन्यवाद। म अगाडिको एकदमै गर्मी छ, अगाडिको भागमा गइहाल्न चाहन्छु। यो समय चाहिँ म हाम्रो धन्यवादको समय छ। हाम्रो बेहुलाको मम्मीलाई म दिन चाहन्छु, देवकुमारी राईलाई म अगाडि बोलाउन चाहन्छु।
हुन्छ, यहाँ उपस्थित हुनुहुने आदरणीय दाई दिदी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई म अभिवादन, नमस्कार र जय मसीह भन्न चाहन्छु। अनि विशेष गरी हाम्रो आयुमान छोरा र बुहारीको प्रार्थनाको निम्ति यहाँहरू हामीले बोलाएका थियौँ र हाम्रो निम्तलाई स्वीकार गरेर यहाँहरू आइदिनु भएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो निम्तलाई, हाम्रो निम्तलाई स्वीकार गरेर आइदिनु भएकोमा म हृदयबाट हामी धन्यवाद भन्न चाहन्छौँ हाम्रो परिवारबाट। अनि यहाँहरू सम्पूर्ण आशा बहिनी, गोपाल भाइ लगायत हाम्रो क्वायरको भाइ बहिनी अनि क्यामराम्यान भाइहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो दुलाहा दुलाहीलाई मात्रै हामी उपहार दियौँ। अनि हाम्रो यत्रो चाहिँ हाम्रो जोडीको करार बाँधिदिनु हुने हाम्रो आदरणीय पास्टर बुवालाई पनि हामी किन नदिने भनेर हामी सानो मायाको चिनो लिएर आएका छौँ। यसै कारण हाम्रो आदरणीय गुरुबालाई चाहिँ अगाडि आइदिनु हुनको निम्ति अनुरोध गर्दछु र मेरो श्रीमानले उहाँलाई दिनुहुनेछ।
हाम्रो गुरुबालाई यो विवाह सम्पन्न गरिदिनु भएकोमा हामी उपहार अनि दिनेछौँ। उहाँले बेहुलाको बाबा अनि बेहुलाको मम्मीले चाहिँ उपहार लिएर आउनुभएको छ। यसलाई चाहिँ आदरका सम्मानका साथ मायाको चिनो पनि हो। अनि उहाँले जुन जिम्मेवारी निभाउनु भयो त्यसको हामी कदर गर्दै अनि यो उपहार चाहिँ उहाँले दिँदै हुनुहुन्छ। पुसाइँले दिनुहुनेछ, फोटो लिइदिनुहोस्। गुरुबा एकछिन हजुर त्यहीँ उभिदिन सक्नुहुन्छ होइन, फोटो हामी लिनेछौँ। र हामी यो समय अनि हाम्रो आदरणीय सागर गुरुबालाई पनि हामी यो समय सम्झेर उहाँलाई पनि हामी उपहार दिन चाहन्छौँ। हाम्रो सागर गुरुबा हाम्रो बिचमा हुनुहुन्न, यस कारणले गर्दाखेरि हाम्रो गुरुआमा हाम्रो बिचमा हुनुहुन्छ, मिश्र बैजू अगाडि आइदिनु हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु। उपहार पाउने कुरामा चाहिँ ढिला सुस्ती गर्नु हुँदैन है, अर्कोले लिइदिन सक्छ। हामी ताली बजाउनेछौँ, ताली बजाउनु चाहिँ छोड्नु छैनौँ है। हुन्छ, मैले अघिदेखि नै भनिरहेको छु, हाम्रो बिचमा विशेष पाहुना हुनुहुन्छ हाम्रो थम्सन दाई। दाई पनि अगाडि आइदिनु हुनेछ। हाम्रो विशेष पाहुना उहाँ हुनुभएको कारणले उहाँलाई पनि हामी उपहार दिएर चाहिँ सम्मान गर्नेछौँ। हाम्रो पुसाइँले उहाँलाई सम्मान गर्नुहुनेछ, खदा लगाएर साथै के उपहार ल्याउनु भएको छ उहाँले दिनुहुनेछ। हुन्छ नि, तपाईँ पनि त्यहाँ फोटो खिच्नलाई जानुहोस् न, फोटो अलिक राम्रो आउँदैन कि है कुनामा। मान्छे राम्रो हुन्छ गालीले, कार्यक्रम राम्रो हुन्छ तालीले। जोरदार ताली बजाऊ, किनकि आज खुसीको दिन हो, यस कारणले ताली बजाउनु चाहिँ छोड्नु हुँदैन है। कुखुराले नुन खाएको जस्तो अनुहार पारेर हामी बस्यौँ भने त्यो चाहिँ कहिले पनि आनन्दित हुन सक्दैनौँ। हाम्रो अनुहारमा चाहिँ एउटा मुस्कान हुनु जरुरी छ, हाँसो हुनु जरुरी छ, ताली हुनु जरुरी छ है। कार्यक्रम चाहिँ तालीले मात्रै राम्रो हुन्छ है। त्यस कारणले मैले ताली बजाउनलाई तपाईँहरूलाई आज म विशेष गरेर म अघिदेखि भन्न गइरहेको कुरा म तपाईँहरूको बिचमा स्पष्ट बनाउन चाहन्छु। आजको कार्यक्रमको उद्देश्य कतिजना हजुरहरूले बुझ्नु भएको छ छैन म जान्दिनँ, तर पनि मेरो एउटा कर्तव्य बन्छ कि तपाईँहरूको बिचमा यस कार्यक्रमको उद्देश्यलाई स्पष्ट रूपमा भनिदिउँ।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ र यो विवाहको उत्सवलाई साँच्चै प्रभु सुसम्पन्न गर्नको लागि तपाईँले हामीलाई सहायता गर्नुभयो र प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि जोन अनि अरुणालाई जसरी तपाईँले प्रेम गर्नुभयो र तपाईँको योजना अनुसार नै प्रभु यो जोडीलाई प्रभु तपाईँले बाँध्नु भएको छ एकअर्कामा। प्रभु तपाईँलाई फेरि पनि हामी धन्यवाद दिँदछौँ र प्रभु हामी यी जोडीको लागि आशिष माग्दछौँ। तपाईँले उनीहरूलाई आशिष दिनुहोस् र हामी जो जति यो कार्यक्रममा आउन सक्यौँ हामी सबैमाथि पनि तपाईँले अनुग्रह गर्नुभयो, यो मौका अवसर दिनुभयो र यो जोडीलाई प्रभु शुभेच्छा दिने, उपहार दिने अनि प्रार्थना गरिदिने यो मौकाको लागि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ र प्रभु हामी प्रार्थना गर्दछौँ। अनि यो कार्यक्रमको लागि जो जतिले मेहनत गर्नुभएको छ, जो जतिले पसिना बगाउनु भएको छ, श्रम गर्नुभएको छ, हे परमेश्वर सबैमाथि तपाईँ प्रभुको अनुग्रह आशिष रहेको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ। अनि जुन खानाहरू हाम्रो शरीरको लागि तयार भएको छ प्रभु हामी प्रार्थना गर्दछौँ त्यसलाई बनाउने तुल्याउने हातहरूमा तपाईँले आशिष दिनुहोस्। खर्चिएको भण्डारहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस् प्रभु, हामी त्यो खानापिना गर्नेछौँ। तपाईँले प्रभु त्यसबाट पनि हाम्रो शरीरमा आवश्यक कुराहरू प्रभु तपाईँले दिनुभएको होस्। हाम्रो शरीरलाई शक्ति दिनुहोस् ताकि हामी सदैव तपाईँ परमेश्वरको महिमा हाम्रो जीवनबाट गर्न सकेका हौँ। प्रभु धन्यवाद दिँदछौँ, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। र यो समय परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको प्रेम, अनुग्रह र शान्ति र सहायता सधैँभरि बनिरहोस्। आमेन। आमेन।
आशिषको प्रार्थना पनि गरिसकेका छौँ। कार्यक्रमलाई हामीले सकाइसकेका छौँ। हाम्रो भाइ बहिनीहरूलाई धेरै धन्यवाद र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यतिका समयसम्म हजुरहरूले साथ दिनुभयो र आजको यस विवाह कार्यक्रम सम्पन्न भएको छ र हजुरहरूको उपस्थितिले नै आज सम्पन्न भएको छ। हाम्रो माझमा हजुरहरू आउनुभयो, सहभागी जनाइदिनु भयो, उपस्थिति भइदिनु भयो, हाम्रो हरेक भएको कार्यक्रमहरूलाई धैर्य धारण सुनिदिनु भयो। तपाईँहरूलाई धन्यवाद। ए म पनि लाउनु पर्ने, ल म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, मेरो लागि पनि ल्याउनु भएको छ है। अलिक मलाई सुहाउँदैन जस्तो छ है दाइ।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ हो, तिमी बीच प्रभु साथ हो। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। सृजको एउटै आकृतिमा यसुको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। सृजको एउटै आकृतिमा यसुको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर। जीवनभर।